दक्षिण पश्चिमलाई चाहिँ एउटा कमानमा राखिदियो र उत्तरी र पूर्वी कमानलाई चाहिँ एउटा कमानमा राखिदिएपछि त्यतिखेर पनि मैले उत्तरी पूर्वी कमानको कमान गरेर हिँडेँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ दुईवटा क्षेत्रलाई एउटा कमान गर्दाखेरि 80 जना ग्रुप, हजुर, 80 जना ग्रुप हुन्थ्यो मसँग।
80 जना? ओहो, अनि त्यो 80 जनासँग, 80 जना ग्रुपसँग के हुन्थ्यो हतियार? एसएलआर हुन्थ्यो कि राइफल हुन्थ्यो कि?
राइफल दिएको थियो हामीलाई र हामीलाई चाहिँ आफ्नो उसको लागि चाहिँ रिभल्भर दिएको थियो।
हजुर हजुर। बन्दुकहरू पनि थियो होला?
बन्दुकहरू त अब हुने कुरो नै भइगयो। हाम्रो चाहिँ 80 जना ग्रुपमा 15-20 वटा राइफल थियो हामीसँग।
ए, धेरै नि।
हजुर। अनि त्यसपछि चाहिँ हामीसँग माइनहरू आफ्नो तयारीको लागि चाहिँ माइनहरू चाहिँ हामीले चाहिँ बाल्टिन माइन अनि अब प्रेसर माइनहरू, यिनीहरू ग्रेनेडहरू हामी तमाम प्रत्येक व्यक्तिमा चाहिँ अब दुईवटा तिनवटा ग्रेनेड त हुन्थ्यो हामीसँग।
हजुर हजुर।
अनि
अनि त्यो के अरे जनमिलिसियालाई त्यत्रो एकैचोटि सँगै हिँडाल्नु पर्थ्यो कि अथवा छुट्याएर कहीँ विभाजन गर्ने हुन्थ्यो, कस्तो हुन्थ्यो?
हामी सँगै हिँडाल्थेँ मैले, सँगै हिँडाल्थेँ मैले। त्यसमा चाहिँ प्लाटुन प्लाटुन गरेर, सेक्सन सेक्सन गरेर, ग्रुप छुट्याएर ग्रुप कमान दिन्थेँ मैले।
हजुर हजुर।
तपाईँको 15 जना, बढीमा 15 जनाको कमान दिन्थेँ मैले।